अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी हो र यो व्यवहारमा यसले देखाएको थियो, पुष्टि गरेको थियो। खास गरी पछिल्लो समयमा विभिन्न ढङ्गले यद्यपि पार्टीमा एक मना एकताको स्थिति कहिले पनि रहेन। ईर्ष्या, डाह, खुट्टा तान्ने प्रवृत्ति, कसरी असफल बनाउने भन्ने प्रवृत्तिहरू कायम रहे। संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा, ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम। एकदम संक्षिप्तमै भनिदिउँ, चार पाँचवटा भन्दा बढी भन्नु पर्दैन। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गरियो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज गर्यो।